आज म तपाईहरुको अगाडि गरिमा क्यापिटल लिमिटेडले ल्याएको गरिमा समृद्धि योजना भन्ने म्युचुअल फन्डको बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु, जसका कोष प्रवर्धक गरिमा विकास ब्याङ्क लिमिटेड रहेको छ। यसमा कति किताको लागि आवेदन दिने र कहिलेसम्मको लागि आवेदन दिन सकिन्छ र यसमा अङ्कित मूल्य कति हो, यी सम्पूर्ण जानकारी हामी अगाडि भिडियोमा हेर्नेछौँ। र भिडियोलाई कृपया अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तो नयाँ नयाँ आइपिओ एफपिओका न्युजहरू र साथै नयाँ नयाँ भ्याकेन्सीका न्युजहरू पनि हामी ल्याउने गर्दछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। आउनुहोस् अब भिडियोलाई अगाडि बढाउँ। गरिमा क्यापिटल लिमिटेडले ल्याएको गरिमा समृद्धि योजना भन्ने म्युचुअल फन्ड, जुन कि क्लोज एन्डेड म्युचुअल फन्ड हो। यो क्लोज एन्डेड म्युचुअल फन्ड भनेको के हो, यी सम्पूर्ण जानकारी हामी अगाडि भिडियोमा हेर्नेछौँ। पहिला आउनुहोस् यो कम्पनीले कति किताबको लागि निकालेको हो भन्ने हामी बुझ्नेछौँ। कम्पनीले जम्मा 8 करोड 50 लाख इकाइ आज मिति 2081 पुस 27 गते आइतबारदेखि सार्वजनिक रूपमा निष्कासन गरेको थियो, जसमा आज सोमबार एक दिन बितिसकेको छ। यसमा 11 गतेसम्म आवेदन दिन सक्ने यसमा उल्लेख गरिएको छ। यदि बिक्री नभएको खण्डमा यसमा म्याद चाहिँ थपिनेछ साथीहरू। अब यसमा हामीहरू हेर्न सक्छौँ अङ्कित मूल्य, म्युचुअल फन्डको अङ्कित मूल्य भने 10 रुपियाँ रहेको छ र हामी न्यूनतम 100 इकाइ र अधिकतम हामीले यसमा 1 करोड इकाइसम्म आवेदन दिन पाउनेछ साथीहरू। र यसमा आउनुहोस्, यहाँ सबै जानकारी यहाँ दिएको छ। यहाँ हामीहरूले यसमा कसरी आवेदन दिने त यो बारेमा जानकारी लिँदाखेरि यस एकाइ निष्कासन प्रयोजनका लागि नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त सी अथवा सदस्य रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरू साथै मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। जसरी तपाईँहरूले आइपिओ आवेदन दिनुहुन्छ त्यसरी नै म्युचुअल फन्डको पनि आवेदन दिन सकिनेछ। यो चाहिँ यसको अवधि भने 10 वर्षको हुनेछ। यो चाहिँ क्लोज एन्डेड म्युचुअल फन्ड हो, जसको कारोबार चाहिँ नेप्सेमा हुने गर्छ। यो लिस्टिङ भए पश्चात यसको कारोबार नेप्सेमा डेली डेली नै यसको कारोबार हुने गर्छ। र यसैलाई हामी 10 वर्षपछि नै यसको परिपक्व मिति भएको हुनाले यसलाई क्लोज एन्डेड म्युचुअल फन्ड भनिन्छ। अब यसमा विवरण पुस्तिका तथा दरखास्त प्राप्त गर्ने र बुझ्ने स्थानहरू यहाँ दिएको छ। गरिमा क्यापिटल लिमिटेड, कमला पोखरी, काठमाडौँ र वेबसाइट त्यहाँ दिएको छ। तपाईँहरू यो वेबसाइटहरूबाट पनि विवरण पुस्तिका तथा दरखास्त प्राप्त गर्ने बुझाउने स्थानहरू रहेको छ। यदि तपाईँहरूलाई फिजिकल मार्फत नै अब ब्याङ्कमै गएर यदि तपाईँहरूलाई भर्ने मन छ भने यो दिएको ठाउँ र यसमा शाखाहरूलाई तपाईँहरू हेर्नुहोला र त्यहाँ गएरै त्यहाँ विवरण पुस्तिका प्राप्त गर्ने वा यसको दरखास्त प्राप्त गरेर त्यसमा बुझाउने स्थानहरू तोकिएको छ, त्यहाँ आवेदन र बुझाउन सक्नुहुन्छ। अब दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान, इकाइ दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थानको बारेमा बुझ्नुपर्दा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरी अस्वा सेवामा सहभागी सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाबाट सी अस्वा प्रणाली मार्फत वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालन अनलाइन पोर्टल मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। इकाइ बिक्री बन्द हुने मिति छिटोमा भने पुस 11 गते ब्याङ्किङ समय पश्चातसम्म रहेको छ। मतलब यसमा 5 बजेभित्र तपाईँहरू 11 गते 5 गतेभित्र यसमा आवेदन दिन सक्नुहुनेछ भने यदि एकाइ पुरा बिक्री नभएको खण्डमा ढिलोमा भने 2081 मङ्सिर सरी पुस 21 गतेसम्म आवेदन दिन सक्नुहुनेछ साथीहरू। अब यसमा तपाईँहरू यो जानकारीहरू तपाईँहरू आफै यसको साइटमा तल दिएको तल बिक्री प्रबन्धकको वेबसाइटबाट पनि तपाईँहरू आफै पनि यो डाउनलोड गरेर म्युचुअल फन्ड सम्बन्धी सम्पूर्ण जानकारीहरू लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।